कलौटे भन्नुस्, तपाईँले मलाई जेसुकै भन्नुस्, तर चाहिँ मायाले बोलाइदिनुस् के।
उहुँ,
हो।
उहुँ।
झड्केर ए कलौटे यहाँ आइज न भन्नुमा र ओहो कलौटेजी के छ हालखबर भन्नुमा धेरै फरक छ कि। बोलाउँदा शैली भाषा मिलाउनुस्, मलाई कलौटे भनेर गाह्रो छैन।
हो।
तपाईँ लोकप्रिय भन्नु हुनुहुन्छ कि बदनाम गरे?
मलाई त लोकप्रिय हुनु छ।
तर अहिले त तपाईँलाई भनौँ न एकदमै त्यो मार्केटमा चाहिँ तेजेन्द्रजी अझै तपाईँलाई अझ उपनाम माइन्ड नगर्नु होला, कलौटे भनेर पनि प्रायः जसोले तेजेन्द्र भन्दा नि कलौटे भनेर चिनिरहेको हुन्छन् क्या
हजुर
अँ हो।
तपाईँलाई। कलौटेको नामबाट बढी बोलाइरहेको सुन्छु कि म चाहिँ।
हजुर,
अनि तपाईँले गरेका पछिल्लो पछिल्लो समय तपाईँले त्यो केही केही कुराहरू अभिव्यक्ति दिएका कुराहरूदेखि लगेर भनौँ न बोलेका जुन अभिव्यक्ति दिनुभएको छ त्यस्तै खालका कुराहरू मा चाहिँ मान्छेले चाहिँ तेजेन्द्रजीले चाहिँ यो लोकदोहोरी क्षेत्रमा चाहिँ भनौँ न एकदमै बदनाम गरिरहेको छ भन्ने खालका जुन प्रतिक्रियाहरू आएका छन् त्यही कुरालाई समेटेर चाहिँ मैले यो प्रश्न।
जसले भन्नुभएको छ त्यो बदनाम भन्ने जसले भन्नुभएको छ उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ।
उहुँ, अँ,
कलाकार भइसके पछाडि एउटा नाम जोडिएको हो कि निकनेम हो, मलाई
उहुँ,
हो।
टेन्सन छैन।
अँ,
कलौटे भन्नुहोस्, तपाईँले मलाई जेसुकै भन्नुहोस्, तर चाहिँ मायाले बोलाइदिनुस् के।
उहुँ,
हो।
उहुँ,
झड्केर ए कलौटे यहाँ आइज न भन्नुमा र ओहो कलौटेजी के छ हालखबर भन्नुमा धेरै फरक छ कि। बोलाउँदा शैली भाषा मिलाउनुस्, मलाई कलौटे भनेर गाह्रो छैन।
हो, हो, अँ,
बोलाउँदाखेरि सबैलाई मैले हजुर तपाईँ भनेर बोल्छु होइन र, अनि सबैलाई के होइन मैले हजुर
मैले त उहाँलाई कहिले पनि तेजेन्द्र भन्दिनँ, कलौटे नै भन्छु उहाँलाई चाहिँ म।
अँ,
तपाईँ हजुर सर यताउता यसरी बोले हुन्छु नि त, त्यही तरिकाले बोलिदिनु भयो भने मलाई यो कलौटे नामले
अँ।
ल भन्नुहोस् त।
एकदम म चाहिँ देश पिटिरहेको छु भन्छु क्या म त सिधै।
कलौटे नामबाटै देश पिटिरहेको छु भन्नुहुन्छ?
हो।
एकदम मलाई त्यो टेन्सनै हुन्न त्यो भन्दा, एकदम खुसी लाग्छ।
ओके, ल ऋतुजीको जाउँ है।
राम्रो राम्रो काम गर्नुपर्छ।
ओ, काम त राम्रो गर्नुपर्छ।